यो भिसिडीमा दुई भाग गरी तयार पारिएको छ। पहिलो भागमा जुम्लादेखि धापा यात्रा र धापाको स्वागत कार्यक्रम अनि दोस्रो भागमा धापादेखि मालिका बोतासम्मको यात्रा र त्यहाँ सम्पन्न शैक्षिक सम्मेलन कार्यक्रम रहेको छ। बाँकी दृश्यहरू। यो हो राज्यबाट सौतेलो व्यवहार खेप्दै आएको थुप्रै सम्भावनाको धनी कर्णाली अञ्चलको सदरमुकाम जुम्ला बजार क्षेत्रको दृश्य। सम्भावना भए तापनि अहिलेसम्म राज्यबाट उपेक्षित पारिँदै आएको छ। अब यसरी हुँदैन, यही क्षेत्रबाट केही सन्देश दिनुपर्छ भन्ने जिज्ञासा यहाँका बासिन्दा र कारिन्दाहरूबाट उठ्न थालेको छ। यसैको फलस्वरूप जिल्ला शिक्षा कार्यालय जुम्लाले मालिका पोता शैक्षिक सम्मेलनको आयोजना गर्यो। उक्त सम्मेलनमा यहाँका राजनीतिक दल, बुद्धिजीवी, पत्रकार, शिक्षाविद तथा शिक्षासँग सरोकार राख्ने सरकारी तथा गैर सरकारीका कर्मचारीहरूलाई समावेश गरायो। के के भयो त यस सम्मेलनमा, हेरौँ बाँकी सबै दृश्यहरूबाट। अब लागौँ शैक्षिक सम्मेलनमा सहभागी सदस्यहरूलाई गरिएका स्वागतका झलकहरूतर्फ। बोता मालिकामा सम्पन्न हुन गइरहेको शैक्षिक सम्मेलनमा हामी सहभागी हुनका लागि अहिले हामी जुम्लाको विजयनगर स्थित बस पार्कमा जम्मा भएका छौँ। यातायातका साधनहरू पनि तम तयार अवस्थामा रहेका छन्। केवल हामी काठमाडौँबाट शैक्षिक सम्मेलनमा आउनुहुने पाहुना नेपालगञ्जबाट जुम्ला आउनको लागि हामी उहाँहरूको पर्खाइमा यो बस पार्कमा पर्खी बसेका छौँ। सधैँ झैँ नेपालगञ्जबाट जुम्ला उडान गर्ने निजी विमान सीता एयर पनि जुम्ला आइपुगेको छ। यसैमा पाहुनाहरूको आगमन पनि भएको हामी निश्चित रहेका छौँ। शैक्षिक सम्मेलनको यात्रा सुरु हुँदा थोरै समयपछि पश्चिमतर्फ आइपुग्दा भेटिने महतगाउँमा पहिलो स्वागत सुरु गरेका थिए श्री जनता मावि महतगाउँका छात्र छात्राहरूले। यो ठाउँबाट सुरु भएर सिजाको कनका हुँदै मालिका पोता अन्त भएको थियो। हेरौँ अबका दृश्यहरू यी स्वागतका झलकहरूका।
शैक्षिक सम्मेलनमा भाग लिने सहभागीहरू हामी नाङमा पार गरेर सिन्जा खोला प्रवेश गरिसकेका छौँ। अब हामी महाबही पातर खोला आइपुगेका छौँ। अब एकैछिनपछि हामी बाग बजार नजिकै पुग्न गइरहेका छौँ।
भेट भो बल्ल बल्ल भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते हो दर्शन नमस्ते हो। धेरै पछि भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
बाग बजारको भव्य स्वागत ग्रहण गरिसकेपछि हाम्रो यात्रालाई अगाडि बढायौँ। सडकका दायाँ बायाँ किनारमा स्वागतका लागि लामबद्ध भएका विद्यार्थी तथा अभिभावकहरूको ताँतीले जुम्लामा शिक्षाप्रति बढ्दो क्रममा चासो रहेको पाइयो। हामी अब अगाडि बढ्ने क्रममा बाँझागाडा आइपुगेका छौँ। अबको केही क्षणमै कोइरेली र बड्की पुग्दैछौँ। कस्तो होला त्यहाँको स्वागत कार्यक्रम? हामीलाई खुल्दुली लागेर अत्याएको छ ती कार्यक्रम हेर्नका लागि। हेरौँ अगाडिका यी दृश्यहरू।
हजुर बिना साथ बिना मात बिना मुटु के धड्कन बिना तडपन बिना।
शैक्षिक सम्मेलनको यात्रा क्रममा हामीले महाबही पातर खोला र बाग बजारको भव्य स्वागत ग्रहण गरिसकेपछि अब सिजाको कोइरेली हुँदै अगाडिका स्वागत कार्यक्रमहरूलाई ग्रहण गर्दै यात्रा अगाडि बढाएका छौँ।
धेरै पछि भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
शैक्षिक सम्मेलनमा सहभागी पाहुनाहरूलाई हृदयभरिको स्वागत तथा आत्मीयता गाँसिएको यस्तो स्वागतले सबैको मन पग्लाउन सफल भएका थिए स्वागत गर्ने छात्र छात्रा तथा अभिभावकहरूले।
भेटिँदाको।
आउनेहरूलाई स्वागत छ, हाम्रो स्वागत छ। अतिथि र पाहुनाहरूलाई स्वागत छ, हाम्रो स्वागत छ।
बिहान 10 बजेबाट। अनि किन बस्यौ त?
स्वागत गर्नको लागि।
स्वागत गर्नको लागि। तिम्रो स्कुलको नाम?
निमावि चुलेल गाउँ।
निमावि चुलेल गाउँ हैन? अहिले साँझ पर्यो।
जुम्लाबाट सिजा बोतामा सम्पन्न हुन जाने शैक्षिक सम्मेलनमा सहभागी पाहुनाहरू बाटो बाटोमा स्वागत कार्यक्रमहरू ग्रहण गर्दै राति 9 बजेतिर सिजाको धापामा पुगेका थिए। भोलिपल्ट बिहान धापामा सानो स्वागत कार्यक्रमको आयोजना पनि गरिएको थियो। कार्यक्रममा मालिका मावि धापाका छात्राहरूले स्थानीय पहिरनका साथ देउडा खेल र वृद्ध महिलाहरूले झोडा खेलबाट स्वागत कार्यक्रमको सुरुवात भएको थियो। हेरौँ यसका बाँकी दृश्यहरू।
पहिला हामी स्वागत गर्छौँ धापा स्कुलबाट रे, शिक्षा बत्ती बल्नै लाग्यो गैजाकाली रात रे, शिक्षा बत्ती बल्नै लाग्यो गैजाकाली रात रे, शिक्षा बत्ती बल्नै लाग्यो गैजाकाली रात रे, शिक्षाको सम्मेलन भयो हाम्रो सिजा खोला रे, शिक्षाको सम्मेलन भयो हाम्रो सिजा खोला।
पनि अलिकति त्यति चाहिँ राम्रो भएन, हजुरहरूले साह्रै दुःख र कष्ट भयो। यो सिजाको ऐतिहासिक क्षेत्र अर्थात् नेपाली भाषाको जन्मथलो सिजा, सिजा 11 गाविसको बिच पर्ने धापा गाविस। यस गाविसमा हजुरहरू साह्रै दुःख भएर गरेर साह्रै कष्ट गरेर यहाँ आउनुभएकोमा हामी यहाँका सम्पूर्ण जनताहरू, सम्पूर्ण चाहिँ यहाँका चाहिँ अभिभावकहरू, यहाँका विद्यार्थीहरू, यहाँका शिक्षकहरू हामी साह्रै चाहिँ खुसी छौँ हजुरहरू आएको। हाम्रो शिक्षा कार्यालयबाट हाम्रो चाहिँ बहुत मकर सर, सूर्य जीवन सरदेखि पनि हामी खुसी छौँ। शिक्षा शाखाबाट आउनुभएका अरू प्रतिनिधिबाट पनि हामी साह्रै नै खुसी छौँ। हाम्रो केही कमी कमजोरी भयो होला, हामी क्षमा माग्न चाहन्छौँ।
मालिका बोता शैक्षिक सम्मेलन मा जानको लागि धापामा आइपुग्दा यहाँहरूले जुन न्याय आतिथ्यता प्रदान गर्नुभयो त्यसको लागि यहाँ धापा विद्यालय र यहाँ स्थानीयवासीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षा सम्पूर्ण विकासको जननी हो। शिक्षाको विकासबाट अन्य विकासहरू जन्मिने गर्दछन्। त्यसकारण हामीले विकासको कुरा गर्दा शिक्षालाई सबभन्दा पहिलो प्राथमिकता दिएर विकास क्रियाकलापहरू सञ्चालन गर्ने गरेका छौँ।
ठुला बडाहरू धेरै मेरो पुर्खेली यही हो, जन्मेको ठाउँ यही हो, म विकास गर्ने त भन्नान्, तर माथि गएपछि हत्तपत्त खाना कहाँ हुन्नान्।
कामा त कहाँ हुन्न त पनि, तर अहिले आएका भनेका महा शरम शरमाउन्, तर जुम्लावासी नानीको अब खुल्यो पढ्नको कर्म है क्या।
मालिका बोतामा भोलि हुन गइरहेको ऐतिहासिक शैक्षिक सम्मेलनको यात्राको क्रममा हिजो साँझ तपाईहरूको आतिथ्यता न्यानो माया स्वीकार गर्ने अवसर पायौँ। त्यसको लागि यहाँहरू सबैप्रति हामी जुम्ला बजारबाट जो जो आयौँ उहाँहरूको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थीहरूलाई स्वागत गर्ने र विद्यार्थी भर्ना गर्ने समय हो। धेरै जिल्लाहरूमा यो अभियान चलिरहेको अवस्था पनि छ र त्यही अभियानलाई हामीले निरन्तरता दिनको निम्ति पनि यो हाम्रो जुम्लादेखि मालिका बोतासम्मको यात्रा यो उद्देश्यको निम्ति पनि एउटा हो। हामीले विद्यार्थीहरूलाई स्वागत गर्ने कार्यक्रमका साथ अगाडि बढिरहेको यो मार्च पास्टको अभियान पनि हो। अवस्था छ। साँच्चीकै हामीले विद्यार्थीहरूलाई पढ्न आऊ स्कुलमा भन्नुपर्ने हो, तर विद्यार्थीहरूले हामी पढ्न चाहिरहेका छौँ, वातावरण देऊ, हामीलाई राम्रोसँग पढाऊ, गुणस्तरीय शिक्षा प्रदान गर भन्ने प्रकारका कुराहरू यो जुम्लामा उठिरहेको अवस्था छ। अरू जिल्लाहरूमा 74 जिल्लामा यति बेला विद्यार्थीहरू भर्ना गर्नु पर्यो, भाइ बहिनीहरू स्कुलमा पढ्न आइदिनु पर्यो भनेर अभिभावकहरू, शिक्षकहरू र शिक्षाका सरकारवालाहरू घुमिरहेको, घर दैलो कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा हामीले हाम्रा विद्यार्थी भाइहरूले लामबद्ध भएर हामीलाई पढ्ने वातावरण दिनु पर्यो। यो शैक्षिक सम्मेलनले हाम्रो पढाइ बालमैत्री हुनको लागि, गुणस्तरीय हुनको लागि र जीवनोपयोगी हुनको लागि हामीलाई त्यो वातावरण सिर्जना गर्नु पर्यो तपाईँहरूले भनेर आवाज उठाइरहेको अवस्था छ।
सानो भए पनि एउटा बिन्ती पत्र तयार गरेका छौँ। सचिवज्यू, शिक्षा मन्त्रालय, केशर महल, काठमाडौँ, हाल जुम्ला। विषय बिन्ती पत्र। महोदय, 2067 शैक्षिक सत्रमा कुल 625 जना विद्यार्थी सङ्ख्या भएको यस विद्यालयमा प्रावि 5, निभावी 2 र मावि राहत 3 र पिसिएफ 1 जना गरी जम्मा 11 जना शिक्षक र शिक्षिकाहरू कार्यरत छन्। बढ्दो विद्यार्थी चापको तुलनामा शिक्षक दरबन्दी अभाव, कक्षा कोठा अभाव, भौतिक साधन महँगा, विज्ञान सामग्रीको शून्यता, पानीको धाराको अभाव, प्रयोगशाला, पुस्तकालय, शौचालय जस्ता अति अनिवार्य सुविधाहरू पर्याप्त रूपमा उपलब्ध हुन सकेका छैनन्।
जिल्लाका आदरणीय विभिन्न राजनैतिक दलका आदरणीय अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, यो क्षेत्रको हिजोदेखि जुम्लाबाट जुन किसिमको यात्रा हामी सुरु गरेका छौँ, साँच्चै जुम्ला जिल्लाको एउटा शैक्षिक सम्मेलन र जुम्लाको एउटा शैक्षिक भविष्य कोर्नको लागि हामी जुन कार्यक्रम तय जिल्लाले गरेको छ, यो जिल्लाले गरेको कार्यक्रम, यस्तो कार्यक्रमलाई जुन किसिमको आयोजना गरेर जसरी यसलाई यो कार्यक्रमलाई सफल बनाउनको लागि जुम्लाका विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रका पदाधिकारीज्यूहरू, जिल्ला स्थानीय विकास अधिकारीज्यू लगायत जिल्ला शिक्षा अधिकारीज्यू लगायत सबै जिल्लाका जुन कार्यालय प्रमुखज्यूहरू र यस क्षेत्रमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरूले जसरी यो कार्यक्रमलाई अगाडि लैजानको लागि यो एउटा एकताबद्ध यो प्रदर्शन, यस्तो खालको एउटा कमिटमेन्ट, यो प्रतिबद्धता जाहेर गर्नुभएको छ। सबभन्दा पहिला म जुम्ला जिल्लावासीलाई नै म हार्दिक धन्यवाद एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि मैले चाहिँ व्यक्तिगत र संस्थागत हिसाबले पनि साँच्चै जुम्लालाई हामीले एउटा कर्णाली प्याकेजको रूपमा शिक्षा मात्रै होइन कि अरू सम्पूर्ण विषयहरूलाई समेटेर राज्यले जुन हिसाबले कर्णालीलाई परिवर्तन गर्ने हिसाबको चाहिँ चाहना राखेको छ, हामीले शिक्षा क्षेत्रमा पनि जुन किसिमका योजनाहरू हामीले सुरु गरेका छौँ, साँच्चै यहाँहरूको जुन किसिमको एउटा आकाङ्क्षा छ, उत्साह छ, त यसलाई साँच्चै सरकारले, शिक्षा मन्त्रालयले यसलाई कमी गर्न दिने छैन र यो कुराहरू मैले यहाँहरूसँग यो प्रतिबद्धता मैले दोहोऱ्याउन चाहन्छु।
पत्रकार साथीहरू, उहाँहरूले पनि एउटा हाम्रो सिजाको ऐतिहासिक कुराहरू र सिजाको तलदेखि लिएर माथिसम्मको राम्रो नराम्रो कुराहरू पनि बाहिर प्रदर्शन गरिदिने उहाँहरूले मौका दिइदिनु भएको उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै हिजोको समय राति भएको हुँदा हाम्रो समुदाय, अभिभावक र विद्यालयबाट केही कमी कमजोरी हुन गएको होला। यसमा समस्त रूपमा चाहिँ म माफी माग्दै म आफ्नो व्यक्तिगत तर्फबाट पनि माफी माग्दछु र यसमा माफी दिन हजुरहरूले पनि सक्नुहुन्छ भन्ने म आशावादी पनि छु। सभा समापन भएको जानकारी दिँदै म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।